प्रमुखलाई बोलाउन अनि प्रमुखलाई बोलाउन आन्दोलन चलिरहेको छैन।
युवा बेच्न पाइँदैन, युवालाई अल्झाउन पाइँदैन।
दर्शकवृन्द नमस्कार। आज हामी यतिखेर इपिएस कार्यालय ग्वार्कोमा आइपुगेका छौँ र आजभन्दा एक दिन मात्र अगाडि हामीले इपिएस कार्यालय ग्वार्कोको भिडियो प्रस्तुत गरेका थियौँ र आज पनि त्यही विषयलाई फलोअप गर्नको लागि हामी इपिएस कार्यालय ग्वार्कोमा आइपुगेका छौँ। इपिएस कार्यालय ग्वार्कोमा आजभोलि इपिएस मार्फत 2018मा एक्जाम दिएर पास भएका 2018को पासरहरूले कोरिया हामीले जुन मात्रामा कोरिया लानुपर्ने त्यो मात्रामा कोरिया हामीलाई लगेको छैन भन्ने उनीहरूको गुनासोसहित यो इपिएस कार्यालय ग्वार्कोमा उनीहरूले पटक पटक आन्दोलन गरिरहेको छन् र आफ्नो मागलाई भित्र आधिकारिक व्यक्तिलाई आफ्नो माग बुझाइरहेका छन् र आज पनि फेरि त्यही मागलाई लिएर इपिएस कार्यालयमा नाराबाजी लगाइरहेका छन्। आज हामी त्यही भिडियोलाई फेरि पनि प्रस्तुत गर्नेछौँ र हामी त्यही भिडियोलाई देखाउन लागिरहेका छौँ। यो भिडियो हेर्नुहोस्।
डिप्रेसनमा राख्न पाइँदैन, युवालाई डिप्रेसनमा राख्न पाइँदैन। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, अनावश्यक कोटा बन्द गर, अनावश्यक कोटा बन्द गर, बेमौसमी कामदार लान पाइँदैन। 2019को डकुमेन्ट सेन्ड प्रक्रिया स्थगित गर, 2019को डकुमेन्ट सेन्ड प्रक्रिया स्थगित गर।
प्रमुखलाई बोलाउन अनि प्रमुखलाई बोलाउने आन्दोलन चलिरहेको छ।
कार्यालय प्रमुख भन्ने चिज हुँदैन।
प्रमुखलाई बोलाउन,
प्रमुख आउनै पर्छ, प्रमुख आउनै पर्छ, होइन भने जागिर छोड, होइन भने जागिर छोड।
हामी यहाँ चर्काइरहेको छौँ, तपाईँहरू माथि जानुहोस्।
चार-पाँचजना माथि जानुहोस्, अरू हामी चिच्याउँछौँ।
हामी चाहिँ यता बसेर
होइन, यही बस्ने हो, काम स्थगित गराउने हो कि केही गर्न दिँदैन।
बस्नै पर्छ, नत्र जागिर छोड्नै पर्छ, छोड्नै पर्छ, छोड्नै पर्छ।
एग्रिकल्चरको 5% पनि हाम्रो इस्यु भएको छैन, होइन सर?
जाँदै
भने तपाईँलाई पनि अवगत नै छ यो कुरा। त्यसो भएको कारणले हाम्रो चाहिँ यो कुरा हामी युवाहरू चाहिँ एकदम 2 वर्ष भइसक्दा मानसिक रूपमा फ्रस्ट्रेसन प्लस रोजगारी, हामी जस्तो अहिले रिमेडिकल भइरहेको छ होइन सर, रिमेडिकल चाहिँ हाम्रो गाउँ गाउँ जुम्ला होइन कालीकोटका युवाहरू छन् अनि त्यहाँ भएको कारण चाहिँ त्यहाँबाट युवाहरू आउन पर्ने, फेरि रिमेडिकल गर्ने, अनि फेरि हजुरहरू सेन्ड गरिदिनुहुन्छ, केही डकुमेन्ट बिग्रिन्छ, फेरि फर्केर आउनुपर्ने। भन्न त रोजगारी कोरियाले के भनेको हुन्छ भने इक्जाम दिँदाखेरि हामी चाहिँ यो भाषा पास गर्नु भनेको रोजगारीको ग्यारेन्टी होइन। के सबै युवाहरूलाई रोजगारीको ग्यारेन्टी होइन त? 3000 कोटा थियो, 3000 युवालाई नै रोजगारीको ग्यारेन्टी होइन हो भनेपछि एक वर्ष बितिसक्दासम्म किन 5% युवा पनि कोरिया गएन त 2018 को, होइन त सर? त्यो चाहिँ हाम्रो माग हो सर।
होइन, अब केही नभए 50% भएको भए पनि हामीले हाम्रो लकले गर्दा भएन कि भनेर हामीले एउटा लक हामीले अब 50% काम भयो भने पनि ल हाम्रो लकले हामी परेनौँ भनेर हामीले एउटा होइन आफैमा एउटा बन्छौँ हामीले।
हजुर हजुर, हजुर, शारीरिक रूपमा हामी अशक्त छौँ।
तर 50% भन्दा जम्मा 5% मात्रै काम भएको छ भने अबको एक वर्षमा सबै के 100% हुन्छ भन्ने ग्यारेन्टी त हामीलाई भएन नि।
हजुर
यसको हामीलाई कति पनि आशा भएन कि त्यो हुनाले चाहिँ हामीले माग राख्नुपर्ने अवस्था आयो।
होइन, यस्तो फर्म भर्दै तपाईँहरूलाई पुरै ठुल्ठुलो अक्षरले लेखा हुन्छ होइन, म पास गर्नु भनेको चाहिँ रोजगारीको ग्यारेन्टी
तर
सर त्यही त नि, त्यो त हो बुझ्यौँ।
है, एउटा कुरा त्यो हो।
हजुर
दोस्रो कुरा के हुन्छ भने उनीहरूले चाहिँ रोस्टर बनाउँदाखेरि कम्पनीमा के जान्छ, कम्पनीले एकजना माग्यो भने तिनजनाको नाम जान्छ, 1:3को रेसियोमा नाम जाने हो।
हुन्छ, भोलिसम्म आउँदा हुन्छ, उहाँ भोलिसम्म आउँदा पनि हुन्छ, भोलिको हुन्छ।
हजुर,
त्यही छान्नलाई अप्सन बढी होस् भनेर उनीहरूले टोटल त्यहाँको एक्युरेट त्यहाँ रोजगारीमा जाने सङ्ख्याभन्दा चाहिँ रोस्टर अलि बढी चाहिँ बनाउँछ उनीहरूले।
हुन्छ, भोलिसम्म आउँदा पनि, भोलि 4 बजेभित्रसम्म आउँदा पनि हुन्छ है।
पहिला 1:3कै रेसियोमा जे होस् हजुरको लगभग आधा आधी जस्तो वा 70% जाने 30% नजाने होइन, त्यो समस्या थियो। त्यसलाई चाहिँ अब नेपाल गभर्मेन्टले नै पहल गरेर चाहिँ त्यसलाई चाहिँ त्यो डिफ्रेन्सलाई चाहिँ घटाएको छ। अहिले लगभग तपाईँको 10% जस्तो चाहिँ आउट हुन्छन्
भयो ल।
र ठिक छ, 8-10%
होइन। इफिसियन्सी भने कुनै पनि चिजको 100% हुँदैन होइन,
हुँदैन,
हुँदैन सर।
त्यो हो।
ओके ल, सेफ जर्नी है, राम्रोसँग जानु।
त्यो कारणले गर्दा अलि पास गरेका सबैजना चाहिँ कुनै योभन्दा अगाडि सबै गए पनि थिएनन्, जाँदा पनि जाँदैनन् होइन, त्यो हो।
जाँदैन,
अब अलि 2018को चाहिँ अब इस्यु गर्दाखेरि प्रायः फाटोफुट्टो 100 एग्रिकल्चरका चाहिँ 100-200 जनाभन्दा बढी चाहिँ 2018को चाहिँ आएको छैन होइन,
भएको छैन।
भएको छैन।
एलसी चाहिँ आएको छैन एग्रिकल्चरमा होइन। त्यो कारणले गर्दा अब हामी चाहिँ अब काम गर्ने कारिन्दा मात्रै हौँ। यदि तपाईँहरूले यो समस्या चाहिँ अलि माथिसम्म पुगाउनुहुन्छ, अब यो स्किल टेस्ट दिँदाखेरि उताको एचआरडीको प्रेसिडेन्ट पनि आइरहेछ दिन है, 18 तारिकमा, आजै हो क्या हिजो, ए आज 18 तारिक होइन हो, उनीहरूसम्म चाहिँ तपाईँले समस्या पुगाइदिनुहोस् भनेर एउटा निवेदन तपाईँले डिजी साहबलाई लेख्नुभयो भने है विभाग गएर
हजुर हजुर, ए हजुर हजुर, आज हजुर हजुर,
केही गर्ने बेलामा चाहिँ अब यतिखेर चाहिँ 2017लाई पासर गरायो।
हामीले यसरी
हेर्नुहोस् है, 2017को पासर जम्मा 5000 ठेकायो त्यतिखेर, 5000 थपेर 7000 पास गराइदियो। 7000मा उसले पास गराउँदाखेरि 2000
है, म एकैछिन सरले फोन गर्नु। यहाँ 2018को एग्रिकल्चरको साथीहरू आउनु भएको छ, 50-60 जना हुनुहुन्छ है सर। हजुर, 2018को पासर एग्रिकल्चर इपिएस पीडित
सबै एग्रिकल्चर सर, हामी 18को एग्रिकल्चर।
समूह
सुनाउनु न पढाएर
चिठी पनि राख्थ्यौँ न।
इपिएस पीडित भनेर उहाँले एउटा निवेदन दिनुभएको छ सर। म यहाँबाट गरौँ हजुरलाई हो? ए बिग्रिया छ यो त सर। उहाँहरूको एउटा निवेदन दिनुभएको छ है, भर्खरै यहीँ हुनुहुन्छ। उपरोक्त सम्बन्धमा हामी रोजगार अनुमति प्रणाली पीडित 2018 कृषि व्यवसायतर्फका पासरहरूद्वारा विनम्रतापूर्वक यो निवेदन पेश गर्छौँ कि रोजगार अनुमति प्रणाली पासर 2018मा कृषि व्यवसायतर्फका पासरहरूको एक वर्षको रोस्टरमा अनुमति सके तापनि अहिलेसम्म 5% पनि इस्यु प्रक्रिया नभएको हुँदा अबको इस्यु मितिहरूमा पूर्ण रूपमा 2018मा नेपालबाट कृषि व्यवसायतर्फका पासरहरूलाई प्राथमिकतामा राखी इस्यु प्रक्रिया अघि बढाइयोस् भनी निम्न मागहरू सहित यो निवेदन पेश गर्छौँ भनेको छ। होइन, रोस्टरमा अपडेट हुन्छ तर इस्यु चाहिँ उहाँहरूको भएन भन्ने गुनासो हो सर।
मेन त्यही हो, मागै त्यही हो।
त्यही हजुर हजुर हजुर
रोस्टर मात्रै बसेर भएन, कामै छैन।
लाउड स्पिकर गर्छु नि सर, Loud speaker.
हजुर हजुर।
Sir अलि लाउड स्पिकर न।
हजुर हजुर हजुर
सर स्पिड बाहिर गरौँ न।
हजुर हजुर। ए अब त्यही यो चाहिँ निवेदन दिनु। हजुर हजुर हो, त्यो हो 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 सर। त्यही छैन अहिले त हो। त्यही म ठिक छ, यो निवेदन लिइरहेको छु अनि हाकिम साहबलाई दिउँला नि त सर, हुँदैन? हस् हस्।
अनि कहिले आउने सर हामीले यहाँ भन्नु न,
आज हिँड्नु भइसक्यो, भोलि जोइन गर्नु।
अब हिँड्नुभयो हाकिम साहबहरू।
हामी यहाँ कहिले आउने, यो मेल कहिले हुन्छ सर?
यो त यस्तो हुन्छ हेर्नुहोस्, यो पहिला म चाहिँ हाकिम साहबलाई दिन्छु, उहाँले जे भन्नुहुन्छ त्यही हामीले गर्ने है।
त्यही त हाकिम यहाँ कहिले पुग्नुहुन्छ? भोलि कि पर्सि?
भोलि भोलि आउनुहुन्छ।
भोलि पुग्नुहुन्छ। भोलि हामी आएपछि उहाँलाई भेट्न सकिन्छ।
हुन्छ, भोलि एकपटक आउनुहोस्।
हामीले खालि चार पाँचजना आयो हुन्छ नि भोलि, सबै त आउनु पर्दैन।
हुन्छ, हजुर हुन्छ।
त्यो त भोलि हामी
अब अर्को ग्रुप छ भने अरू पनि बोलाउनुहोस् न, बोलाएर अलि प्रेसर दिनु न त्यो।
तपाईँहरूले नै सहयोग गरिदिनु पऱ्यो,
गर्नु
तर यस्तो हामीले
किनभने
पर्यो नि त होइन सर।
पनि
होइन सर, हामीलाई लास्टै
हेर्नु न, तपाईँहरू पनि युवा नै हुनुहुन्छ, हामी पनि युवा।
होइन भने।
2017 सालदेखिको 2017मा 7000 पास गराएको हेर्नुहोस् है।
त बुझ्छ हामी तपाईँहरूको पीडा त।
हजुर, हाम्रो पीडा कति छ? 2017मा 7000 पास गरायो, 2018मा पास गरायो, 2900 पास गरायो हेर्नुहोस्।
2900।
अब 19मा पनि अहिले 17 12,000 पास गराएर त्यसमा स्कुल ड्रेस छँदैछ। त्यसमा अब एग्रिकल्चरको सरदर जोड्दै जोड्दै जाँदा अब 2000 4000 समथिङ समथिङ त्यस्तै 6000 7000को हाराहारीमा तिनवटा 17 18 19 पुग्छ। अर्को कुरा हाम्रो एक वर्षको भ्यालिडेट मेडिकल गरियो, 2-2 वर्ष 3-3 वर्ष लस गरियो, उता सक्यो।
पैसा पनि त्यतिकै बर्बाद।
हेर्नुहोस्, एक वर्षको भ्यालिडेट मेडिकलै मात्रै गरेर भयो। सुरु सुरुमा फाटाफुट्टा हुँदै थियो, 17को साथीहरूले आन्दोलन गर्नुभयो, उहाँहरूको पनि पीडा थियो, हो भएको थिएन। हाम्रो 2018को इस्यु डेटमा 17को सबै चारै लट 17ले लगिदियो हाम्रो। हेर्नुहोस्, 2000को हाम्रो 18को इस्यु डेटमा चाहिँ 17ले लिएर गयो। अनि त्यो भएकोले हुँदाखेरि अब आउने पनि इस्यु डेटमा हाम्रो अब यो करिब करिब यो चौथो लट हाम्रो 18को साथीहरूको रोस्टरबाट नामै हट्दैछ। अब चौथो लट नभेट्ने पनि साथीहरू धेरै छ। प्रक्रिया त भएकै छैन, 100-150 भन्दा गएकै छैन, 18को छँदैछ, त्यो सिँगै छ।
यो तपाईँको अब सिबिटी दिनेहरूको।